नमस्कार, यो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा प्रहरीले नियन्त्रणमा लिएका संचारकर्मी रवि लामिछाने र युवराज कँडेललाई थप अनुसन्धान गर्न चितवन जिल्ला अदालतले 5 दिनको म्याद थप गरेको छ। प्रहरीले 10 दिनको म्याद मागेको भए पनि अदालतले भने 5 दिनको मात्रै म्याद थप गरेको हो।
संचारकर्मी द्वयलाई हिजो प्रहरीले न्युज 24 को टेलिभिजनकै कार्यालय परिसरबाट नियन्त्रणमा लिएर राति नै चितवन पुर्याएको थियो। हिजो राति नै चितवन पुर्याई आज म्याद थप गर्न लग्ने बेलामा समर्थकहरूले जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरी रिहाईको माग गर्दै नाराबाजी समेत गरेका थिए।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। न्युज 24 का संचारकर्मी रवि लामिछाने र युवराज कँडेललाई 5 दिनको म्याद थप। वरिष्ठ अधिवक्ता सुनिल पोखरेल भन्छन्, सरकारी पक्षको प्रमाण नै शंकास्पद।
संचार गृहभित्र बिना जानकारी प्रहरीको प्रवेशप्रति पत्रकार सम्बद्ध संस्थाहरूको आपत्ति, अन्तर्राष्ट्रिय प्रचलन विपरीत भएको आरोप, सामान्य प्रक्रिया समेत नाघेको संचार विज्ञहरूको भनाई।
होहल्ला गर्दै एकदम चाहिँ प्रचारबाजी गर्दै अनुसन्धानको प्रक्रिया सुरु हुँदैन। एउटा ठुलो गल्ती त्यहाँनिर पनि छ।
नेपाल कम्युनिस्ट पार्टीको उपाध्यक्षमा वामदेव गौतम चयन। विभिन्न 33 विभागको नेतृत्व टुङ्गो लाग्यो। स्कुल विभागमा ईश्वर पोखरेल।
स्कुल विभागको प्रमुख कमरेड ईश्वर पोखरेल।
चालु आर्थिक वर्षमा सडक विभागले असोजमै ठेक्का लगाउने गरी काम अघि बढायो। विभागको तयारीमा निर्माण व्यवसायीहरू पनि सकारात्मक।
काम गर्ने सिजन जुन सुरु हुन्छ त्यो कन्ट्र्याक्टरले समयमा काम सुरु पनि गर्न सक्छ र सम्पन्न पनि गर्न सक्छ।
र मलेसियाको लिग च्याम्पियनसँगको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीको घोषणा। विमलले कमब्याक गर्दा विराज भने फिटनेसका कारण बाहिरिए। हामी निरन्तर न्युजमा छौँ। न्युज 24 का संचारकर्मी रवि लामिछाने, युवराज कँडेल सहित 3 जनालाई 5 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत चितवनले अनुमति दिएको छ। प्रहरीले शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा आजै लामिछाने, कँडेल र अस्मिता कार्कीलाई अदालतमा उपस्थित गराएको थियो। प्रहरीले अनुसन्धानका लागि 10 दिन हिरासतमा राख्न समय माग गरेको थियो, तर अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरिदिएको छ। पुडासैनी आत्महत्या प्रकरणमा सञ्चारकर्मीहरू लामिछाने र कँडेललाई टेलिभिजन कार्यालय परिसरबाटै हिजो साँझ प्रहरीले नियन्त्रणमा लिएको थियो। यस्तै कार्कीलाई पनि हिजै दिउँसो प्रहरीले नियन्त्रणमा लिएको थियो। पुडासैनीले साउन 20 गते चितवनमा आत्महत्या गरेका थिए। संचारकर्मी रवि लामिछाने र युवराज कँडेलको पक्षमा अदालतमा बहस गरिरहनुभएका वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले वादीबाट पेश गरिएको प्रमाणमाथि नै शङ्का गर्नुभएको छ। उहाँले वादीले थुनछेक बहसमा पेश गरेको प्रमाणमा मृतक पत्रकार शालिकराम पुडासैनीको भिडियो रेकर्डमा आफ्नै कुरा बाझिएकाले र रेकर्ड गरेको समय र आत्महत्या गरेको समय टाइमिङ पनि नमिलेको दावी गर्नुभएको छ।
आज अदालतमा के त्यस्तो प्रमाण प्रस्तुत गरियो जसले म्याद थप्नै पर्ने बाध्यता सिर्जना गर्यो?
सरकारी वकिलको तर्फबाट 10 दिन थुनामा राख्नका लागि भनेर माग गरिएको थियो र त्यसको लागि उहाँहरूले प्रतिवादीहरूको विरुद्ध पेश गरेको एउटा भिडियो थियो, जुन शालिकराम पुडासैनीले आफ्नो आत्महत्या गर्नुभन्दा अगाडि केही कुराहरू व्यक्त गरेका थिए र त्यो भिडियोमा चाहिँ अहिले प्रतिवादी बनाइएको व्यक्तिहरूको बारेमा केही कार्यहरू उनीहरूले गरे जसका कारणले म आत्महत्या गर्न बाध्य भएँ भन्ने उहाँहरूको आरोप थियो।
हाम्रो तर्फबाट, खास गरिकन प्रतिवादीको तर्फबाट हामीले प्रतिरक्षा गर्दाखेरि त्यो भिडियोको विश्वसनीयतामा सिरियस प्रश्नहरू छन्, त्यो भिडियोलाई विश्वास गर्न सक्ने अवस्था छैन र जसरी मुद्दा अगाडि बढाइएको छ त्यो चाहिँ एउटा खालको शङ्कास्पद अवस्था छ भने अर्को खालको भनेको यसको पछाडि लामो षड्यन्त्रहरू छ र यसलाई चाहिँ नेपालको फौजदारी न्यायको जुन मान्य सिद्धान्त छ र अपराध अनुसन्धानको जुन हाम्रो प्रक्रिया छ त्यो अन्तर्गत चाहिँ यो प्रमाणलाई ठोस प्रमाणको रूपमा लिन मिल्दैन। यसका आधारमा चाहिँ प्रतिवादीहरूलाई थुनामा नै राखेर मुद्दाको अनुसन्धान गर्नलाई चाहिँ मिल्दैन भन्ने हामीले माग गरेका थियौँ।
त्यो भिडियोमा के के छन् जसले त्यो भिडियोलाई आफैमा शङ्कास्पद बनायो?
जस्तै भिडियोको सुरुमा शालिग्रामजी आफ्नो बेडमा बसेर दिइरहेको देखिन्छ भने केही छिनपछि उनको पछाडि एउटा तकिया राखिदिएको देखिन्छ। त्यसपछि गएर उनले बोल्दै जाने क्रममा अप्रासङ्गिक कुराहरू गर्छन्, जस्तै मलाई 18,000 तलब दिए मात्रै दिएको थियो भन्छन् भने अन्तिममा गएर उनले आफ्नो श्रीमतीलाई मेरो करोडौँको सम्पत्ति छ, तिमी राम्ररी बाँच्न सक्छौ भन्छिन्। सुरुमा रवि दाई रवि दाई भनिएको छ भने पछि गएर उनले रवि तँलाई यस्तो हुन्छ तँ भन्ने खालको प्रयोग गरेको छ। त्यसले गर्दा समग्रतामा हेर्दाखेरि यो चाहिँ मृत्युकालीन घोषणाको रूपमा यसलाई स्वीकार गर्न सकिँदैन। उनीले त्यो भिडियोमा देखाउँदाखेरि सेन्डो गन्जी लाएर भिडियो बनाएको छ भने उनी झुन्डेको जाँचिन्छ, पाइन्ट सर्ट लाएर झुन्डिएका छन्। त्यसले गर्दाखेरि यो चाहिँ जसरी मृत्युकालीन घोषणा र मृत्युको बेल मान्छे मर्ने बेलामा चाहिँ सत्य बोल्छ भन्ने जुन मान्यताका आधारमा मुद्दा अगाडि बढाउन खोजिएको छ, यो मृत्युकालीन घोषणाको रूपमा स्वीकार गर्न सकिँदैन। अझै हामी कहाँ मान्य सिद्धान्त के हो भने मृत्युकालीन घोषणा हुनको लागि मुद्दा चलाउने अधिकारीको अगाडि, अनुसन्धान अधिकारीको अगाडि उसले त्यो भनेको हुनुपर्छ र त्यसलाई लिपिबद्ध गरेको अवस्था हुनुपर्छ। जबकि यो भिडियो कहाँबाट आयो भन्ने कुरामै विवाद छ।
पत्रकारद्वय रवि लामिछाने र युवराज कँडेललाई नियन्त्रणमा लिएर चितवन प्रहरी कार्यालयमा लगेपछि बिहानैदेखि मानिसहरू भेला भएका थिए। उनीहरूले न्युज 24 को गरिमामा आँच आउने गरी र सिधा कुरा जनतासँगलाई नै प्रभावित पार्ने काम नगर्न सुझाव दिएका छन्। यस्तै सत्य तथ्य छानबिन गर्न माग गर्दै सरकारसँग अदालत बाहिर भेला भएकाहरूले सरकारसँग माग गरेका छन्।
न्युज 24 का संचारकर्मी रवि लामिछाने, युवराज कँडेल सहित 3 जनालाई 5 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत चितवनले अनुमति दिएको छ। प्रहरीले शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई अदालतमा उपस्थित गराएको थियो। प्रहरीले अनुसन्धानका लागि 10 दिन हिरासतमा राख्न समय मागेको भए पनि अदालतले 5 दिनका लागि हिरासतमा राख्न अनुमति दिएको थियो। पुडासैनी आत्महत्या प्रकरणमा सञ्चारकर्मीहरू लामिछाने र कँडेललाई टेलिभिजन भित्रैबाट बिहिबार साँझ प्रहरीले नियन्त्रणमा लिएको थियो। यस्तै कार्कीलाई पनि बिहिबार दिउँसो प्रहरीले नियन्त्रणमा लिएको थियो। बिहानैदेखि जिल्ला प्रहरी कार्यालय चितवन बाहिर सर्वसाधारणको निकै घुइँचो लाग्यो। न्युज 24 टेलिभिजनका समर्थक कार्यक्रम सीधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता साथै टिभी जर्नलिस्ट युवराज कँडेलको रिहाई माग गर्दै सर्वसाधारणले बिहानैदेखि प्रदर्शन र नाराबाजी गरे। निकै ठुलो भिड भएपछि प्रहरीलाई कार्यालय परिसरको सुरक्षाका लागि निकै चुनौती खेप्नु पर्यो। कार्यालय परिसरमा सर्वसाधारणको नाराबाजी हुन थालेपछि प्रहरी परिचालन नै गरेर भिडलाई नियन्त्रणमा राखिएको थियो। यद्यपि समर्थकको न्युज 24 टेलिभिजन प्रतिको स्नेह र सहानुभूति भने कम थिएन। तर अदालत लाने निर्धारित समयभन्दा निकै ढिला गरी जिल्ला प्रहरी कार्यालय र अदालत बाहिर भएको प्रदर्शनका बीच युवराज कँडेल, रवि लामिछाने र रुकु भनिने अस्मिता कार्कीलाई अदालत उपस्थित गराइएको थियो। अदालत बाहिर पनि न्युज 24 टेलिभिजनको बदनाम हुने गरी सीधा कुरा जनतासँगको कार्यक्रम माथि नै प्रभाव पार्ने गरी गलत आरोप लगाइएको भन्दै समर्थकहरूले रिहाईको माग गर्दै प्रदर्शन जारी राखेका थिए।
दुनियाँका चेलीबेटीलाई अपहरण गरेका विदेशका चेलीहरू ल्याउने मान्छेलाई आफ्नो साथीलाई मारो भनेर ल्याएर थुन्ने यी अपराधीले, यिनी अपराधी हुन्।
अपराधी हो,
रवि जस्तो सज्जन भगवान मान्छे कोही छैन, यिनले त्यस्तो गरेर थुन्न पाउँछन्?
दोषी नउम्कोस्, निर्दोष नफसोस्, एकदम निष्पक्ष तरिकाले छानबिन होस्।
नफसोस्, त्यसले आफ्नो साथीलाई त्यस्तो गर्यो भनेर यहाँ ल्याएर थिचेर मार्ने, त्यो काठमाडौँमा मान्छेलाई थिचो भनेर लाउने।
यिनीहरूले दबाएका हुन्, यो सरकारले दबाएको। यस्तै गरेर कतिलो मान्छेलाई, कतिलो पत्रकारलाई अगाडि आउन दिँदैन।
हामी नै अगाडि बढेर सत्य तथ्य अगाडि ल्याउन दबाब दिनु।
सबै कुराहरू यिनीहरूले बुझेर कतिलो पत्रकारहरूलाई टिक्नै दिँदैन नेपालमा।
उता चितवनमा अदालतले हिरासतमा राख्न अनुमति दिइरहँदा काठमाडौँको माइती घरमा पनि न्युज 24 टेलिभिजनको पक्षमा र सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेलको रिहाई माग गर्दै प्रदर्शन भएको थियो।
नेपाल पत्रकार महासंघले संचारकर्मीद्वय रवि लामिछाने र युवराज कँडेललाई कार्यकक्षबाटै नियन्त्रणमा लिएको प्रति गम्भीर ध्यानाकर्षण गराएको छ। महासचिव रमेश विष्टद्वारा जारी विज्ञप्तिमा सीमा मर्यादा अन्तर्राष्ट्रिय मापदण्ड मिचेर टेलिभिजनको कार्यालय परिसरभित्रै प्रवेश गरी सीधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता लामिछाने र कँडेललाई नियन्त्रणमा लिएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। बिना जानकारी पत्रकारिताको सामान्य संवेदनशीलतालाई ख्याल नगरी टेलिभिजन कार्यालयमा प्रवेश गरेर प्रहरीले देखाएको शैली र दुर्व्यवहार निन्दनीय भएको महासंघले ठहर गरेको छ। प्रेसको संवैधानिक स्वतन्त्रताको सम्मान गर्न र पत्रकार सञ्चार माध्यममाथि हुने यस्ता हस्तक्षेप बन्द गर्न समेत सबै पक्षको महासंघले ध्यानाकर्षण गराएको छ। यसअघि नेपाल पत्रकार महासंघ न्युज 24 शाखाका कार्यवाहक अध्यक्ष प्रदीप राज दाहालद्वारा जारी विज्ञप्तिमा लामिछानेले प्रहरीलाई आवश्यक अनुसन्धानका लागि सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै गर्दा कार्यकक्षमै आएर नियन्त्रणमा लिएको प्रति खेद व्यक्त गरेको छ। यस्तै नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीद्वारा विज्ञप्ति जारी गर्दै सञ्चार गृहमै प्रहरीको प्रवेश आपत्तिजनक भएको भन्दै नजिकबाट नियालेको उल्लेख गरेको छ। यता प्रेस युनियन न्युज 24 शाखाका अध्यक्ष अङ्गराज न्यौपानेद्वारा जारी विज्ञप्तिमा सञ्चार गृहभित्र प्रहरीको प्रवेश संविधानको भावना विपरीत भएको उल्लेख गरिएको छ। सञ्चारकर्मीद्वय रवि लामिछाने र युवराज कँडेललाई प्रहरीले नियन्त्रणमा लिएपछि सञ्चार विज्ञहरूले प्रतिक्रिया दिएका छन्। विज्ञहरूले सञ्चार गृहमा बिना अनुमति प्रवेश गरेर नियन्त्रणमा लिनु गलत भएको बताएका छन्। कार्यक्रम प्रसारण समेत अवरुद्ध हुने गरी केही अघि मात्रै नियन्त्रणमा लिन नहुने उनीहरूको तर्क छ।
नेपालमा योभन्दा अगाडि पनि सुसाइडको घटनामा पत्रकारहरू आरोपित भएका थिए, तर त्यो बेलामा राज्यले मुद्दा चलाएन र सुसाइड गर्ने मान्छेले सुसाइड नोटमै किटानी गरेको, दुर्व्यवहार गरेको, यौन शोषण गरेको, तपाईँको चाहिँ आर्थिक तपाईँको शोषण गरेको जस्ता अभियोग लागेका मानिसहरूलाई पनि सरकारले चाहिँ उन्मुक्ति दिएको थियो र कारवाही गरेको थिएन र मुद्दा फिर्ता लिएको थियो। त्यो ब्याकग्राउन्ड हो हाम्रो चाहिँ। तर यसपटक सरकारले एउटा अनुसन्धानको सिलसिलामा उहाँहरूलाई लिएको छ र फरक व्यवहार देखिएको छ। अनुसन्धानमा लिनु कुनै कुराको, त्यो कुराको म विरोध गर्दिनँ। अनुसन्धानमा लिनु स्वाभाविक कुरा। तपाईँ हामीलाई बोलायो भने पनि हामी अनुसन्धानको लागि जानुपर्छ र अनुसन्धानमा जानु नै अभियुक्त हुनु होइन, अभियोग प्रमाणित हुनु होइन। त्यसको निष्पक्ष छानबिन होला, अनुसन्धान होला, तर जे अनुसन्धान गरिन्छ त्यो स्वतन्त्रपूर्वक हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, निर्दोष फस्नु हुँदैन।
प्रहरीले बिना जानकारी, बिना सूचना जुन शैलीमा सञ्चार माध्यमको कार्यकक्षभित्र प्रवेश गर्यो त्यो एउटा पाटो हो आलोचनाको या टिप्पणी योग्य पाटो एउटा पाटो छ बेग्लै। यो बाहेक कसैले सुसाइड नोटमा लेख्यो या कसैले बोलेर भिडियो रेकर्ड गराएर म फलानु कारणले चाहिँ आत्महत्या गर्न बाध्य भएँ भनियो भने त्यो चाहिँ नि अनुसन्धानको विषय हुन सक्छ। अनुसन्धान गर्ने प्रक्रिया आफ्नै छ। अनुसन्धानको क्रममा कुनै पनि कुराहरू गोप्य राख्नुपर्ने नियमको व्यवस्था छ, हाम्रो कानुनले व्यवस्था गरेको छ। कसैका पनि बारेमा अनुसन्धान हुन सक्छ र अनुसन्धान भइसकेपछि तथ्य र प्रमाणले दोषी देखायो भने त्यही अनुसारले कारबाही अगाडि बढ्छ, होइन भने पहिले नै चाहिँ रमिता देखाउने गरी हल्ला गर्दै एकदम चाहिँ प्रचारबाजी गर्दै अनुसन्धानको प्रक्रिया सुरु हुँदैन। एउटा ठुलो गल्ती त्यहाँनिर पनि छ।
हामी मुलुकको संविधान, कानुन र अभ्यास जुन विधिले स्थापित गरेका मान्यता र अभ्यासहरू छन् तिनको पालना गर्छौँ हामी, होइन? हामी सञ्चारकर्मी र पत्रकार भए बापत हामीले कुनै विशेष प्रिभिलेज, विशेष छुट पाउनुपर्छ भन्ने दाबी हाम्रो हुन्न। तर राज्य अथवा कानुन व्यवस्था लागू गर्ने निकायहरूको उद्देश्य त्रास वा एउटा भयका बिचमा खेल्ने हुनु हुँदैन। किनभने जे जस्तो ढङ्गले जस्तै एउटा सञ्चार संस्थामा आबद्ध सञ्चारकर्मीलाई राज्यले गिरफ्तार गर्नुपर्दा कानुनले लिने सामान्य प्रक्रिया अवलम्बन गरे पुग्छ, होइन? तपाईँले पक्राउ पुर्जी दिएर कसैलाई पनि नियन्त्रणमा लिन सक्ने जुन कानुनी व्यवस्था छ, त्यो कानुनी व्यवस्थाको अवलम्बन सामान्य तरिकाबाट गरे पुग्नेमा एउटा खालको भय र त्रास सिर्जना गर्ने खालका जस्तो प्रयत्नहरू गरियो। मलाई लाग्छ त्यो संविधान, कानुन र विधि र हाम्रो एउटा अभ्यास होइन, फौजदारी न्याय प्रणालीको जुन स्वीकृत अभ्यास हो, त्यो अभ्यासको बरखिलाफमा छ भन्ने मलाई लाग्छ।
शालिकराम आत्महत्या प्रकरणमा संचारकर्मी रवि लामिछाने र युवराज कँडेललाई प्रहरीले नियन्त्रणमा लिएपछि काठमाडौँको माइती घरमा सर्वसाधारणले प्रदर्शन गरेका छन्। उनीहरूले घटनाको सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। सर्वसाधारणले न्युज 24 र संचारकर्मीद्वय लामिछाने र कँडेललाई बदनाम गर्न खोजेको आरोप समेत लगाएका छन्।
बिहिबार न्युज 24 को कार्यालयबाटै पक्राउ परेका सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेललाई प्रहरीले नियन्त्रणमा लिएपछि अहिले युवाहरू आक्रोशित भएर सडकमा उत्रिएका छन्। भनिरहेका छन् रवि लामिछाने र युवराज कँडेललाई रिहाईको माग गरिरहेका छन्। युवाहरू आक्रोशित रूपमा हामी देख्न सक्छौँ सडकमा उत्रिएका छन्। चितवनमा मात्रै होइन, काठमाडौँमा पनि युवाहरू सडकमा उत्रिएका छन्।
उहाँले चाहिँ एकचोटि चाहिँ 24 घन्टाको लागि हामी कस्टडीमा लिन्छौँ भन्ने, अनि फेरि 5 दिन चाहिँ बढाइदिने। चाह्यो भने त रवि दाइले त जहाँ बोलाए पनि नेपाल प्रहरीको सामु रवि दाई उपस्थिति हुन सक्ने व्यक्ति हो नि त। एउटा रिनाउन्ड पर्सन, एउटा प्रधानमन्त्रीभन्दा पनि बढी काम गरेको व्यक्ति हो उहाँले चाहिँ।
आज नियोजित ढङ्गले फसाइएको छ। उहाँको रिहाईको लागि, छिटोभन्दा छिटो रिहाईको लागि हामी सडकमा आएका छौँ। यदि उहाँलाई रिहाई हुँदैन भने हामी पनि एउटा भिडियो बनाउँछौँ। यो सरकारले चाहिँ यस्तो गर्यो भने हामी पनि भिडियो बनाउँछौँ। मैले भिडियो बनाएको कारणले यदि सरकारलाई पनि यसरी नै हुन्छ भने म पनि भिडियो बनाउन तयार छु।
र उहाँ जस्तो मान्छेलाई आज बुढासैनीजीको मृत्युप्रति हामी पनि दुखी छौँ, तर भिडियोलाई हामीले हेऱ्यौँ, 12 मिनटको भिडियोमा 10,000 पल्ट होला, 10,000 चोटि एडिट गरेर त्यो ग्रान्ड डिजाइनै बनाएर रवि सरलाई फसाउन खोजेको भन्ने 100% देखिन्छ। त्यहीँ छ धेरै प्रमाणहरू।
रवि सरको कार्यक्रम चल्न परिहाल्छ नि, मेरो बाबा हो। देशभरिका हाम्रा विदेशमा देशमा रहेका चेलीबेटीदेखि लिएर सोझा साझा गरिब जनताको बुलन्द आवाज गर्ने रवि लामिछानेको कार्यक्रम बन्द गर्नु भनेको त यो जतिको दुःखद कुरा अरू अब यो शब्दै छैन।
यो जुन भिडियो सार्वजनिक भयो त्यो भिडियोमा कुनै न कुनै रूपमा हामीले शङ्काको रूपमा लिएका छौँ। पुलिसको इन्भेस्टिगेसन भन्दा नि हामीले नै इन्भेस्टिगेसन गरेर अलिकति जानेका छौँ। नेपाली जनता चेतनामूलक भएको छ। त्यो भिडियोमा कुनै न कुनै रूपमा एडिट गरेर रवि दाईलाई फसाउने काम गरेको छ।
उहाँले आफै सहयोग गर्छु भन्दा भन्दै किन त्यसरी कानुनको एकदमै एउटा क्रुद्ध अपराधीलाई गर्नुपर्ने जस्तो व्यवहार गरियो त? हामी यत्रो जनता छौँ, यो सबै गर्दा गर्दैछौँ, सबै जनताको विश्वास छ।
यो भिडियो जसले आउट गरेको हो त्यो आउट गर्ने मान्छेले हामीले त्यो मोबाइलको चाहिँ चिप आइडी दिनु पर्यो, त्यसैबाट चाहिँ फैसला भइसक्छ। किनभने यहाँ राज्य राज्य मात्र भनेर हामी बस्नु एउटा कुरा भनेको यसमा आज जुन रवि लामिछानेज्यूमाथि जुन किसिमको चाहिँ प्रहार भएको छ, हामी नेपाली जनता भनेको इनोसेन्ट छौँ।
जनसागर ठुलो रूपमा काठमाडौँमा मात्रै होइन, चितवनमा मात्रै होइन, देशभरबाट जनसागरहरू उर्लिने क्रम जारी छ र छानबिन निष्पक्ष हुनुपर्छ। जुन हिसाबले सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेललाई पक्राउ गरेर प्रहरीले अनुसन्धानको लागि भनेको छ, अनुसन्धान निष्पक्ष तरिकाले तीव्र गतिमा होस्, हामी यही चाहन्छौँ। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको उपाध्यक्षमा वामदेव गौतमलाई चयन गरिएको छ। सचिवालयको बैठकले गौतमलाई उपाध्यक्ष चयन गरी अनुमोदनका लागि स्थायी कमिटीमा पठाउने निर्णय गरेको हो।
यो एकता यो कार्यकर्ताको चाहनामा आधारित एकता हो, जनताको चाहनामा आधारित एकता हो, राष्ट्रको आवश्यकतामा आधारित एकता हो। यो एकतालाई हामीले अझै सुदृढ बनाएर लैजानुपर्छ। त्यसको लागि विचारको पक्षमा एकदम स्पष्टता, सङ्गठनात्मक हिसाबले अझै सुदृढ र नेतृत्वको मामलामा त्यसमा चाहिँ एउटा विधिसम्मत हुनुपर्छ।
पछिल्लो समय अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट रहेको भनिएका नेता गौतमलाई उपाध्यक्ष बनाउन ओलीले नै प्रस्ताव गर्नुभएको थियो। नेकपाको विधानमा उपाध्यक्ष पद नरहे पनि सचिवालयले निर्णय गरेर स्थायी कमिटिमा पठाएको हो। गौतमलाई ओलीले कास्की 2 को उपचुनावमा उम्मेद्वार बन्न समेत प्रस्ताव गर्नुभएको छ। नेकपा बैठकले अन्य पदाधिकारी समेत सिफारिस गरेको स्रोतले जानकारी दिएको छ। लामो समयको विवादपछि नेकपा सचिवालय बैठकले विभिन्न 33 विभागको नेतृत्व टुङ्गो लगाएको छ। विवादित बनेको स्कुल विभागको नेतृत्व उपप्रधान तथा रक्षा मन्त्री समेत रहनुभएका ईश्वरचन्द्र पोखरेलले पाउनु भएको छ। नेकपा स्कुल विभागमा सचिवालय सदस्य ईश्वरचन्द्र पोखरेल, प्रवक्ता नारायण काजु श्रेष्ठ, स्थायी कमिटी सदस्य घनश्याम भूषाल र बेदुराम भूषाल लगायतले दावी गर्नुभएको थियो। विदेश विभागको नेतृत्व वरिष्ठ नेता माधव कुमार नेपाल, संगठन विभागमा वामदेव गौतम र प्रचार प्रसार विभागमा नारायण काजी श्रेष्ठलाई दिइएको छ।
प्रमुख कमरेड झलनाथ खनाल, त्यस्तै सङ्गठन विभागको प्रमुख कमरेड वामदेव गौतम। अब के चाहियो? स्कुल विभाग चाहियो? स्कुल विभागको प्रमुख कमरेड ईश्वर पोखरेल, प्रचार विभागको प्रमुख म आफै।
3 दिनदेखि लगातार सर्दै आएको नेकपा सचिवालयको बैठक शुक्रबार बिहान 11 बजेपछि बसेको थियो। बिहिबारको बैठक अन्तिम समयमा प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाका कारण स्थगित भएको थियो। साउन 18 गते उपचारका लागि भन्दै प्रधानमन्त्री ओली सिंगापुर जानुभएको थियो। त्यहाँ पनि पूर्व निर्धारित समयभन्दा 3 दिन बढी बसेर फर्कनु भएको थियो। साउन 13 पछि नेकपा सचिवालय बैठक बस्न सकेको थिएन। प्रधानमन्त्री सिंगापुर भ्रमणबाट फर्किएपछि पनि पटक पटक बैठक स्थगित हुँदै आएको थियो। यसअघि साउन 28 र 29 गते बोलाइएको बैठक समेत अन्तिम समयमा स्थगित भएको थियो। लामो समय विवादमा रहेको नेपाल कम्युनिस्ट पार्टीको स्कुल विभागको जिम्मेवारी ईश्वरचन्द्र पोखरेलले पाउनु भएको छ। शुक्रबार बसेको सचिवालय बैठकले विभागहरूको प्रमुख तोकेको थियो। स्कुल विभागको जिम्मेवारी पाएपछि बैठकबाट बाहिरिँदै गर्दा उहाँले बाहिर आए जस्तो स्कुल विभागमा विवाद नभएको र शुक्रबारको बैठकमा पहिलो पटक स्कुल विभागको कुरा आएको बताउनुभयो। हेरौँ उहाँको भनाई आजको बाइट अफ the डेमा।
ती 32वटा विभागले काम गर्दाखेरि त्यो विभागले आफ्नै पोलिसी बनाउने, आफै डिसिजन गर्दै जाने होइन। पार्टी कमिटीले गरेका निर्णयहरूको आधारमा त्यसलाई कार्यान्वयन गर्नको लागि त्यो निर्णयद्वारा निर्देशित हुँदै काम गर्ने हो। पार्टी स्कुलले पनि स्कुलको प्रमुख जो हुन्छ त्यसले चाहिँ आफूलाई जे मन लाग्छ या सङ्गठन विभागको प्रमुख जो हुन्छ उसले आफ्नो इच्छा अनुसार गर्ने होइन।
आज गाई जात्रा अर्थात् भाद्र शुक्ल प्रतिपदा राजधानीमा यो पर्व विशेष रूपमा मनाउने गरिन्छ। मल्लकालीन संस्कृतिको झल्को दिने यो संस्कृति शिवमार्गी नेवारी समुदायमा विशेष रूपले मनाउने प्रचलन रहिआएको छ। एक रिपोर्ट।
नेपाली समाजमा संस्कार, संस्कृति र परम्परा धेरै छन्। त्यसैले पनि भन्ने गरिन्छ, वर्षभरि नै प्रत्येक दिन जसो विभिन्न चाडपर्वहरू मनाइने गरिन्छ। राजा प्रताप मल्लको पालादेखि आफन्तजन गुमाउने परिवारका सदस्यहरूले मृतकको सम्झनामा सडकमा सबैभन्दा अगाडि गाई र गाई नभएमा गाईकै भेषमा कुमार केटालाई गाईको रूपमा लिएर परिक्रमा गर्ने प्रचलन रहिआएको छ। विक्रम सम्वत 1641देखि 1664मा राजा प्रताप मल्लका छोराको निधनले उनकी रानीलाई परेको पुत्र वियोगको शोकका कारण विक्षिप्त बनेकाले उनको मन बहलाउन राजाले गाई जात्रा निकाल्ने प्रचलन सुरु गरेको इतिहास भेटिन्छ। यस्तो गाईको स्वरूपको अलावा देवी देवतादेखि जोगीको भेषमा समेत सर्वसाधारणहरू सडकमा निस्कने प्रचलन रहिआएको छ। आफन्त गुमाएका परिवारका सदस्यहरू जात्रामा परिक्रमा गर्ने गर्दछन्।
गाई जात्राको अवसरमा देशभरिका वर्तमान सामाजिक, सांस्कृतिक तथा राजनीतिक गतिविधिका नकारात्मक पाटो या कुसंस्कारमाथि ठट्यौली चुड्किलाको माध्यमबाट व्यङ्ग्यात्मक पाराले तीखो प्रहार गर्ने प्रचलन पनि रहेको छ। आजका दिनमा गरिने ठट्यौलीलाई रिस या राग राख्न नपाइने प्रचलन छ। त्यसैले पनि वर्षभरिका विकृतिलाई आजका दिन पारेर चोटिलो प्रहार गर्ने गरिन्छ।
धार्मिक परम्परादेखि चलिआएको एउटा संस्कृतिको एउटा हाम्रो चिज हो होइन। अब यसको भनेको परापूर्व कालमा त अब हाम्रो जयश्री मल्लले उहाँको आफ्नै छोराहरू मर्दाखेरि अरूलाई पनि त्यस्तै शान्ति होस्, हाम्रो मात्रै चाहिँ छोरा मरेको होइन, अरू आम नागरिकको पनि यो होइन छोराहरू मरेको छ ल हेर भनेर यो परम्परा थाल्ने गरेको।
मरेको मान्छेको नाउँबाट घुम्ने हो होइन, यो परम्परादेखि चलिरहेको हो। पितृलाई दुःख नहोस्, राम्रो होस्। हाम्रो अब बिहानदेखि भोकै बसेर पूजा सारम सबै चाहिँ नि ज्वरम गरेर अनि यो मेन मान्छे एउटा घरको मूल्य मान्छे चाहिँ एउटा व्रत बसेर भोकै बसेर भरे पूजा सिद्धिएपछि घुमेर सिद्धिएपछि अनि खानपिना गर्छ। आज एक साग मात्रै खान्छ उहाँले।
गाई जात्रा काठमाडौँको प्रमुख चाड भए तापनि देशका अन्य ठाउँमा समेत नेवारी समुदायमा गाई जात्रा मनाउने प्रचलन रहिआएको छ। आजको दिन यमराज अर्थात् मृत्युका देवताको पूजा अर्चना गरेमा मृत आत्माहरूले मुक्ति पाउने जनविश्वास पनि रहिआएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
सांस्कृतिक महत्त्व बोकेको गाई जात्रा मुलुकका विभिन्न भागमा मनाइएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लासहित दोलखा, मोरङ, धनकुटा लगायतका जिल्लाहरूमा पनि यो पर्व धुमधामका साथ मनाइयो।
सांस्कृतिक एवं ऐतिहासिक महत्व बोकेको भक्तपुरको गाई जात्राको आफ्नै पहिचान रहेको छ। भक्तपुरमा बिहान सबेरै पहिले तलेजुको ताहमचा बनाई परिक्रमा गरिएको छ। त्यसपछि सर्वसाधारणहरूले यस वर्ष मृत्यु भएका आफन्तहरूको ताहमचा बनाएर नगर परिक्रमा गराउने चलन छ। भक्तपुरमा मनाइने गाई जात्राको प्रमुख आकर्षण घिन्ता घिसी नाच हो। घिन्ता घिसी, माघ प्याख, देवी नाच भने दिउँसोबाट निकालिन्छ। यस्तै दोलखामा पनि गाई जात्रा पर्व मनाइएको छ। दिवंगत आफन्तहरूको सम्झना तथा उनीहरूलाई आत्मशान्ति मिल्ने विश्वास स्वरूप दोलखाको ऐतिहासिक सहर दोलखा बजार विभिन्न वेशभूषामा सजेर प्रहसन गर्दै धुमधामका साथ गाई जात्रा मनाइएको छ। गाई जात्राकै दिन राति ट्वाकल प्याखन 1600 गोपिनी कृष्ण नाचको रूपमा मृदङ्ग, झ्याली, सहनाई बजाएर लाइनबद्ध भएर हातमा भएको लट्ठी एक आपसमा जुधाई नाचिन्छ। यसमा एकतिर गोपिनी, अर्कोतिर कृष्णको भेषमा कलाकारहरू हातमा लट्ठी लिएर नाचेका हुन्छन्। पिङ्गल टोलको डबलीबाट सुरु भएर सहरका सम्पूर्ण देवीस्थल चैत्यहरू घुमेर त्यही ठाउँमा आई अन्त्य गरिन्छ। मोरङको विराटनगरमा पनि केही वर्ष यता गाई जात्रा पर्व मनाइएको छ। वर्ष दिनभित्र देवासन भएका आफन्तहरूको सम्झनामा विराटनगरमा पनि सामूहिक गाई जात्रा पर्व मनाइएको छ। नेवार समुदायमा देवासन भएको व्यक्तिको सम्झनामा वर्ष दिनभित्र घरबाट गाई जात्रा निकाल्ने चलन रहेको छ। यहाँ वर्ष दिनभित्र देवासन भएका 25 जनाको गाई जात्रा निकालिएको थियो। यस्तै धनकुटामा गाई जात्रा निकालिएको छ। धनकुटा नगरभित्रका करिब 26 घर परिवारले गाई जात्राले निकालेको नेवापुच धनकुटाले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। चालु आर्थिक वर्षमा सडक विभागले असोजमै ठेक्का लगाउने गरी काम अघि बढाएको छ। असोजमै ठेक्का लाग्दा समयमा आयोजना सकिने र गुणस्तरीय काम हुने अपेक्षा गरिएको छ। विभागहरूको तयारीमा निर्माण व्यवसायीहरू पनि सकारात्मक देखिएका छन्। एक रिपोर्ट।
सडक विभागले असोजभित्रै ठेक्का लगाउने नीति कडाइका साथ लागू गर्ने भएको छ। विभागले असारे विकास रोक्न नीति कार्यान्वयनमा लागि परेको हो।
विभाग मातहतका ठेक्का असोजभित्र लगाउने गरी काम सुरु गरिएको विभागको भनाइ छ। हरेक वर्ष आर्थिक वर्षको अन्तिममा काम गर्ने परम्परालाई तोड्न विभागले योजना अघि बढाएको छ। हरेक वर्ष आर्थिक वर्षको अन्तमा हुने विकासी कामबाट विभागले पनि धेरै अबजस बेहोर्नु परेको छ। यसैले पनि विभाग असोजभित्रै ठेक्का लगाउँदा कार्तिक, मङ्सिर र पुस 3 महिना काम भएमा असारे विकास कम हुने निष्कर्षमा पुगेको छ। तर सरकारको यो नीति बहुवर्षीय ठेक्काको हकमा भने लागू हुने छैन। सडक विभागको निष्कर्ष, बजेट भाषण लगत्तै आयोजना छनौट गर्नुपर्ने, आयोजना छनौटपछि साइट क्लियर गर्नुपर्ने, आयोजनाका तयारीका चरणहरू पुरा गरी साउनमै टेन्डर निकालिसक्नुपर्ने, असोजभित्र टेन्डर मूल्याङ्कन गरी सम्झौता गरिसक्नुपर्ने, दसैँ तिहार लगत्तै निर्माण कम्पनी मोबिलाइज भएर काम सुरु गर्नुपर्ने, निर्धारित समयमा काम नगर्ने ठेकेदार कम्पनीको ठेक्का तोडिने।
साउनको 1 गतेबाट नयाँ कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ। ती कार्यक्रम के हो भन्दाखेरि साउन भदौमा हामी फिल्डमा जाने, लागत अनुमानहरू तयार गर्ने, सूचना निकाल्ने, यी कामहरू गर्ने र ठ्याक्कै यो दसैँ अगाडि या पछाडि चाहिँ ठेक्का सम्झौता गर्न सक्ने सम्मको स्टेजमा गयो भने हाम्रो यो वर्ष सक्नुपर्ने कामहरूको लागि समय अलिकति पर्याप्त हुन्छ भन्ने मनसायले यी कामहरू सुरु भएका छन्।
त्यसो त नेपालमा काम हुने महिना ठेक्का लगाउँदै बित्ने र आर्थिक वर्षको अन्तमा विकासी काम गर्ने चलन छ। सरकारी कामप्रति पूर्वाधारविदहरू पनि असहमत छन्। निर्माण व्यवसायी महासंघ पनि सरकारको नीति कार्यान्वयन गर्नुपर्नेमा जोड दिन्छ।
ठेक्काको सुरुवात चाहिँ यो दसैँ लगत्तै अथवा दसैँभन्दा अगाडि नै गर्ने जुन सरकारले उद्देश्य ल्याएको छ त्यो एकदमै राम्रो छ, त्यो अत्यन्त राम्रो छ। त्यसलाई चाहिँ म्यान्डेटरी गरेर सबै कार्यालयहरूले चाहिँ असोज अगाडि नै ठेक्काको व्यवस्थापन गरिसक्ने र दसैँ लगत्तै काम सुरुवात गर्ने हो भने काम गर्ने सिजन जुन सुरु हुन्छ त्यो कन्ट्र्याक्टरले समयमा काम सुरु पनि गर्न सक्छ र सम्पन्न पनि गर्न सक्छ। यो चाहिँ स्वागतयोग्य कुरा हो।
यसअघि नै सरकारले यो नीति ल्याए पनि कार्यान्वयनमा भने आउन सकेको थिएन। नेपालमा अधिकांश आयोजनाहरू समयमा ठेक्का नलाग्दा निर्माण अवधिमा पुरा हुन सकेका छैनन् भने सकिएका पनि गुणस्तरहीन छन्। पछिल्लो संशोधित सार्वजनिक खरिद नियमावली अनुसार साइट क्लियर नभएमा ठेक्का निकाल्न भने पाइँदैन। असोजभित्रै ठेक्का सम्झौता गरिसकेर काम सुरु गर्ने भएपछि समयमा काम पुरा हुने अपेक्षा छ। अहिले विभाग मातहत झन्डै 2000 आयोजनाहरू ऋण अवस्थामा छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब बिजनेस न्युज।
वाणिज्य बैंकहरूमा आर्थिक वर्ष 2075-76 मा लगानी योग्य रकमको अभाव सबैभन्दा बढी चुनौतीको विषय बनेको थियो। वित्तीय प्रणालीमा पैसा नहुँदा बैंकहरू निक्षेप तानातान गर्ने खेलमा लागेका थिए भने निक्षेपको ब्याजदर 14% सम्म पुर्याएका थिए। आफूसँग भए जतिको पैसा लगानी गरी तरलता अभावको अवस्था सिर्जना गर्ने बैंकहरूको नाफा एक वर्षमा 12 अर्ब 64 करोड रुपियाँ भन्दा बढीले बढेको छ। सबैभन्दा बढी नाफा राष्ट्रिय वाणिज्य बैंकले गरेको छ। यो बैंकले अघिल्लो वर्षभन्दा 24%ले नाफा बढाएको छ। 3 अर्बभन्दा बढी नाफा कमाउने बैंकहरू: राष्ट्रिय वाणिज्य बैंक 5 अर्ब 32 करोड 83 लाख रुपियाँ, कृषि विकास बैंक 4 अर्ब 35 करोड 32 लाख रुपियाँ, नबिल बैंक 4 अर्ब 29 करोड 41 लाख रुपियाँ, नेपाल इन्भेस्टमेन्ट बैंक 3 अर्ब 41 करोड 56 लाख रुपियाँ, एनआइसी एसिया बैंक 3 अर्ब 5 करोड रुपियाँ, एभरेस्ट बैंक 3 अर्ब 4 करोड 61 लाख रुपियाँ। गत आर्थिक वर्षमा सबैभन्दा बढी नाफा एनआइसी एसियाको 129%ले बढेको छ। प्रभु बैंकको नाफा पनि 112%ले बढेको छ। तर राम्रो नाफा गर्ने बैंक नेपाल इन्भेस्टमेन्ट बैंकको नाफा 6.66%ले घटेको छ। नेपाल बैंकको नाफा पनि 18.77%ले घटेको छ। सेन्चुरी बैंकको नाफा पनि अघिल्लो वर्षमा भन्दा घटेको छ। तर सबैभन्दा कम नाफा गर्ने बैंक भने सिभिल बैंक रहेको छ। यो बैंकको नाफा जम्मा 80 करोड रुपियाँ भएको छ।
अब जिल्ला न्युज।
बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 8 बोबाङका दम्पतिको हत्या गरेको आरोपमा पक्राउ परेका एक व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी मसाने कामीलाई सार्वजनिक गरेको हो। गत साउन 25 गते शनिबार राति बोबाङ अङ्गरे बिउरानी बस्ने 64 वर्षीय भानबहादुर कामी र उनकी श्रीमती 60 वर्षीय बीमा कामीको धारिलो हतियार प्रयोग गरी हत्या गरेको अवस्थामा शव फेला परेको थियो। पक्राउ पर्नेहरूमध्ये मसाने विकले हत्या गरेको स्वीकार गरेका छन्। बर्दिया भएर बग्ने बबई नदीमा पौडी खेल्ने क्रममा एक बालक बेपत्ता भएका छन्। गोलरिया नगरपालिका वडा नम्बर 3 खैरेनीका 15 वर्षीय सन्देश लम्साल बबई नदीमा बगेर बेपत्ता भएका हुन्। गोलरिया नगरपालिका वडा नम्बर 4 स्थित ध्रुव उच्च माविमा कक्षा 8 मा अध्ययनरत लम्साल बबई नदीमा साथीहरूसँग पौडी खेल्ने क्रममा बेपत्ता भएको विद्यालयका प्रधान अध्यापक मतिराम शर्माले जानकारी दिनुभयो। केही दिनदेखि तनहुँको दमौली अस्पतालमा भाइरल ज्वरोका बिरामीको चाप बढेको छ। तापक्रम निरन्तर बढ्दै गएको र वर्षाको कारणले अस्पतालमा रुंगाखोकी, झाडापखला र ज्वरोका बिरामी बढ्दै गएका छन्। केही बिरामीमा डेङ्गु संक्रमण समेत भेटिएको छ। दैनिक 100 को हाराहारीमा बिरामी आउने गरेकामा 2 देखि 300 सम्म आइरहेको अस्पतालका डाइरेक्टर सजना पौडेलले जानकारी दिनुभयो। ओखलढुङ्गामा बाढी तथा पहिरोमा परी ज्यान गुमाएका मृतकका परिवारलाई प्रदेश सरकारले राहत रकम वितरण गरेको छ। गत असारको अन्तिम साता परेको अविरल वर्षाका कारण गएको बाढी तथा पहिरोमा परी ज्यान गुमाएका 5 जनाका परिवारलाई 1 नम्बर प्रदेश सरकार मार्फत प्रति व्यक्ति 2 लाख रुपियाँका दरले राहत रकम वितरण गरेको हो। प्रदेश सरकारका तर्फबाट माननीय सांसद मोहन कुमार खड्काले जिल्ला विपद व्यवस्थापन समिति मार्फत मृतकका परिवारलाई शुक्रबार चेक रकम हस्तान्तरण गर्नुभयो।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
मलेसियाको league champion club Johor Darul Ta'zim AFC सँगको मैत्रीपूर्ण फुटबलका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार मलेसियन क्लबसँग खेल्ने 23 सदस्यीय टोलीको घोषणा गरेको हो। नेपाली राष्ट्रिय टिमले मलेसियन सुपर लिग च्याम्पियन जोहारसँग भदौ 9 गते उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्दैछ। मुख्य प्रशिक्षक योहान कालिनले घोषणा गरेको टिममा फरवार्ड विमल घरती मगर, दिनेश राजवंशी र हेमन गुरुङले पुनरागमन गरेका छन्। नियमित सदस्य तथा कप्तान विराज महर्जन, किरण चेम्जोङ र रोहित चन्द टिममा अटाएका छैनन्। कप्तान विराजको फिटनेसको समस्या देखिँदा टिममा नपरेका हुन्। कतारमा आयोजना हुने सन् 2022 को फिफा विश्वकप अन्तर्गत एसियाको दोस्रो चरणको छनौटको तयारीका लागि नेपालले मलेसियन क्लबसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो।
अब इन्टरनेसनल न्युज।
पाकिस्तानको मद्रास स्थित कुचालक क्षेत्रमा भएको विस्फोटमा 5 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। पाकिस्तानी सञ्चार माध्यम डन टिभीले प्रहरीलाई उद्धृत गर्दै शुक्रबार भएको शक्तिशाली विस्फोटमा 5 जनाको मृत्यु भएको जनाएको छ। घाइते भएका दर्जनौं मानिसहरूलाई क्वेटा स्थित सिभिल अस्पतालमा उपचार भइरहेको छ। शक्तिशाली विस्फोटबाट त्यहाँका भौतिक संरचनाहरूमा ठूलो क्षति पुगेको छ। 4 साताको समयमा क्वेटामा भएको यो चौथो विस्फोट हो। 4 सातामा भएका चारवटा छुट्टा छुट्टै विस्फोटमा 14 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानमा प्रतिबन्धित तेहरिक आई तालिबान पाकिस्तानले जिम्मा लिएको थियो। उत्तर कोरियाले दक्षिण कोरियासँग थप वार्ता नगर्ने जनाएको छ। दक्षिण कोरियाली राष्ट्रपति मुन जाई इनको भाषणमा प्रतिक्रिया व्यक्त गर्दै उत्तर कोरियाको एकीकरण समितिले दक्षिण कोरियासँग वार्ता नहुने जनाएको हो। शुक्रबार बिहानै मात्रै उत्तर कोरियाले पूर्वतर्फको तटबाट दुईवटा क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। एक महिनाभित्र उत्तर कोरियाले गरेको छैटौं परीक्षण हो। यी सबै परीक्षणहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच जुनमा परमाणु निशस्त्रीकरणका सम्बन्धी वार्ता पुनः सुरु गर्ने सहमति भएपछि गरिएका हुन्। उत्तर कोरियाली विरुद्ध परमाणु हतियार विकास गरेको विषयमा अन्तर्राष्ट्रिय क्षेत्रबाट नाकाबन्दी भएको छ।
अब प्रदीप राज दाहालका साथमा फटाफट न्युज।
न्युज 24 का संचारकर्मी रवि लामिछाने र युवराज कँडेललाई 5 दिनको म्याद थप हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। नेपाल कम्युनिस्ट पार्टीको उपाध्यक्षमा वामदेव गौतम चयन। विभिन्न 33 विभागको नेतृत्व टुङ्गो लाग्यो। स्कुल विभागमा ईश्वर पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफू बिरामी नभएको दावी, सञ्चार माध्यमले हल्ला फैलाएको आरोप। आज काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न भागमा गाई जात्रा पर्व मनाइँदै वर्ष दिनभित्र दिवंगत भएका परिवारले गाई जात्रा निकाल्ने परम्परा। बागलुङको जैमिनी गाउँपालिका 7 जैदीमा रहेको एनसेलको टावरमा अज्ञात समूहद्वारा आगजनी, क्षतिको विवरण आउन बाँकी। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण तीव्र गतिमा, विमानस्थलको भौतिक प्रगति 42%। वैदेशिक रोजगारीमा लैजाने भन्दै ठगी गर्ने एकजना प्रहरी नियन्त्रणमा, उर्लाबारी बरगाछी बस्ने रामबहादुर खड्का पक्राउ। काठमाडौँ उपत्यकामा बैंकिङ कसुरका घटनामा वृद्धि। काठमाडौँ उपत्यकामा मात्र बैंकिङ कसुरमा 2566 विरुद्ध मुद्दा दायर। बबई नदीमा पौडी खेल्ने क्रममा एक बालक बेपत्ता, खोजी जारी रहेको प्रशासनको भनाई। तनहुँको दमौली अस्पतालमा भाइरल ज्वरोका कारण बिरामीको चाप, बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला बढी प्रभावित। शुक्रबार सुन बिहिबारकै मूल्यमा स्थिर, तोलाको 75,500मै कारोबार। एसियन सेन्ट्रल जोन भलिबल प्रतियोगिताको खेल तालिका सार्वजनिक, नेपालसहित 6 देश सहभागी, दुई समूहमा विभाजन। युरोपेली फुटबल महासङ्घ युएफएले च्याम्पियन्स लिगको वर्षको उत्कृष्ट खेलाडीको अन्तिम 3 नाम सार्वजनिक, मेस्सी, रोनाल्डो र डाइकको भिडन्त। स्पेनिस लिग फुटबल ला लिगाको नयाँ सिजन आजबाट सुरु हुँदै बार्सिलोनाले एथलेटिक्स बिलबाओसँग खेल्ने। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले मुलुकको राजधानीलाई जकार्ताबाट अन्यत्र सार्न गरे प्रस्ताव, बोर्नियो द्वीपमा बनाउने प्रस्ताव। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले दिए इमरान खानलाई चेतावनी, परमाणु हतियार सम्बन्धी नीति परिमार्जन हुन सक्ने दावी। र उत्तर कोरियाले दक्षिण कोरियासँग थप वार्ता नगर्ने, एक महिनाभित्र उत्तर कोरियाद्वारा 6वटा क्षेप्यास्त्र परीक्षण।
अब एउटा रोचक प्रसङ्ग। मन्दिरमा पुजारी वा भिक्षु बस्ने गरेको त तपाईले देख्नु भएकै होला, तर मन्दिरमा आजकल पुजारीको सट्टा रोबोट बस्ने गरेको देख्नु भएको छ? यो हेरौँ।
मन्दिरमा पुजारी वा भिक्षु बस्ने गरेको त तपाईले देख्नु भएकै होला, तर मन्दिरमा आजकल पुजारीको सट्टा रोबोट बस्ने गरेका छन्। जापानको एक 400 वर्ष पुरानो बौद्ध मन्दिरमा मूल पुजारीको रूपमा रोबोटलाई नियुक्त गरिएको छ। बौद्ध मन्दिरमा रोबोटको नियुक्तिको विषयमा केही विवाद पनि चलिरहेको छ, तर त्यसका बावजुद पनि एन्ड्रोइड क्याननको क्याटोको कोदाइजी मन्दिरमा रोबोटलाई पुजारी राखिएको हो। रोबोटले मन्दिरमा आउनेवाला श्रद्धालुहरूलाई दया र करुणाको सन्देश दिने गर्दछ। मन्दिरमा रहेका अन्य मानव पुजारीहरू रोबोटको सहायता गर्दछन्। उनीहरूले आर्टिफिसियल इन्टेलिजेन्सको रूपमा आउने दिनमा रोबोट अझै अधिक बुद्धिमान हुने विश्वास पनि गरेका छन्। ओसाका युनिभर्सिटीको मसहुर रोबोटिक्स प्रोफेसर तथा जेन टेम्पलका सहयोगबाट रोबोटको निर्माण करिब 10 लाखमा गरिएको थियो। रोबोटको मूल विशेषता भनेको नै यो श्रद्धालुहरूको संवेदना र करुणाको बारेमा शिक्षा दिने गर्दछ।
अब weather update. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
न्युज 24 का संचारकर्मी रवि लामिछाने र युवराज कँडेललाई 5 दिनका लागि म्याद थप। वरिष्ठ अधिवक्ता सुनिल पोखरेल भन्छन्, सरकारी पक्षको प्रमाण नै शङ्कास्पद।
एउटा खालको शङ्कास्पद अवस्था छ भने अर्को खालको भनेको यसको पछाडि लामो षड्यन्त्रहरू छ।
संचार गृहभित्र बिना जानकारी प्रहरीको प्रवेशप्रति पत्रकार सम्बद्ध संस्थाहरूको आपत्ति। अन्तर्राष्ट्रिय प्रचलन विपरीत भएको आरोप, सामान्य प्रक्रिया समेत नाघेको संचार विज्ञहरूको भनाई।
हो हल्ला गर्दै एकदम चाहिँ प्रचारबाजी गर्दै अनुसन्धानको प्रक्रिया सुरु हुँदैन। एउटा ठुलो गल्ती त्यहाँनिर पनि छ।
नेपाल कम्युनिस्ट पार्टीको उपाध्यक्षमा वामदेव गौतम चयन। विभिन्न 33 विभागको नेतृत्व टुङ्गियो। स्कुल विभागमा ईश्वरचन्द्र पोखरेल।
स्कुल विभागको प्रमुख कमरेड ईश्वर पोखरेल।
चालु आर्थिक वर्षमा सडक विभागले असोजमै ठेक्का लगाउने गरी काम अघि बढायो। विभागको तयारीमा निर्माण व्यवसायीहरू पनि सकारात्मक।
काम गर्ने सिजन जुन सुरु हुन्छ त्यो कन्ट्र्याक्टरले समयमा काम सुरु पनि गर्न सक्छ र सम्पन्न पनि गर्न सक्छ।
र मलेसियाको लिग च्याम्पियनसँगको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीको घोषणा। विमलले कमब्याक गर्दा विराज भने बाहिरिए।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।